आमायाङ्रीको टपमा छु। यस्तो राम्रो ठाउँ मैले आफूले आफूलाई मात्र आउन नखोजेर अरू सबलाई पनि आउनको लागि निम्तो दिन चाहेँ। काठमाडौँबाट लिटरली 3 डेजमा चाहिँ इनफै हुन्छ। 3 डेजमा चाहिँ तपाईँ फर्किनु नै हुन्छ होइन, तर 2 डेजमा पनि सकिँदो रहेछ। यदि तपाईँहरू बुकिङ गरेर आउनुभयो भने अथवा बाइकमा आउनुभयो भने होइन। पैसा पनि धेरै नलाग्ने रहेछ। पब्लिक ट्रान्सपोर्ट आउँदा 650 रहेछ काठमाडौँ टु यहाँसम्मको प्राइस। अनि 1000 रुपियाँमा खान बस्न भइहाल्दो रहेछ ओभरनाइटको लागि। अनि त्यो खाजा पैसा गऱ्यो भने लाइक विदिन 4000 भनौँ न, मजाले मनज्ञ तरिकाले रमाउन सक्ने ठाउँ रहेछ होइन। आमायाङ्री, प्लिज भिजिट गाइज। खुसी मिल्छ तपाईँहरूलाई साँच्ची भनेको त। मलाई यहाँदेखि इन्टायर टाइम मेरो माउथ वाइड ओपन भइरहेछ। कसरी बेखुसी हुने यस्तो राम्रो ठाउँमा आएर? ल, नेक्स्ट टाइम चाहिँ म मेरो बच्चाहरूसँग आउँछु। सोलो ट्रेक हानेको कस्तो दामी भइरहेको। नेपालीपन चाहिँ तर लास्टै राम्रो हो। हाम्रोमा त्यो ब्युटी छ के। गाउँको मान्छेहरू त झन् कति रमाइलो हुन्छ। सहर पसेर मात्र हो हामी अलिअलि कमर्सियलाइज भएको। मान्छेहरूले जे माग्यो त्यही दिइरहेछन्। मलाई नि बाटोमा चिज र मकै दिइराख्नु भएको थियो अघि एकजनाले है। मैले पनि मेरो यो मफलर दिएको थिएँ अघि एकजना बहिनीलाई जाडो भएर तलबाट आउँदा। अनि मेरो पानी दिएको थिएँ। अनि त्यसपछि अरू के दिएको थिएँ? पावर ब्याङ्क दिएको थिएँ। Sharing is caring. Anyway, मेरो गन्तन मन्तन यस्तै हो। उसले छेकिसक्यो। यहाँ पछाडि चिल घुमिरह। यही हो, चराचुरुङ्गी छन्। चिल कता गयो? चराचुरुङ्गी। Wow. Look at this, guys. Look at this, look at this, look at this. So beautiful, so beautiful.